तपाईलाई लाग्छ यो देशमा सधैँ पावर भ्याकुम भइराखोस् अनि देशलाई वैदेशिक हस्तक्षेपदेखि लिएर यहाँको आन्तरिक चलखेलमा देश घुमाइराखौँ?
तपाईँ एउटा कुरा के बुझ्नु सर, आन्दोलनकालीले एकचोटि चुक्यो, त्यो राष्ट्रपतिको कारण प्रधानमन्त्रीको नियुक्तिको बेला यदि त्यो चुक्यो, त्यही भएर अहिले हामी झेल्दैछौँ। त्यही भएर तपाईँले एउटा कुरा के बुझ्नु,
यहाँ नल्याउने उहाँलाई कि त उहाँलाई।
उनीहरू यति पनि मिलेन भन्नेलाई चाहिँ खबरदारी छ हैन। यो फ्रिडम अफ स्पिच हो, सबैले बोल्न पाउनुहुन्छ, सबैले मनको कुरा राख्नुभयो भन्दामा हामी बाँडिएको होइन, हामी विभाजित भएको होइन, हामी सँगै नै।
सबैले भनिरहेका छन् तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउन सकेनन् अहिलेको सरकारले, यसका लागि के छलफल भयो?
जेनजीको रगतमा बनेको सरकार जेनजीकै माग पुरा गर्न हिचकिचाउँछ, पछाडि हट्छ जेन भन्छन्।
हिचकिचाएको होइन।
फर्स्टमा भ्रष्टाचारीलाई भ्रष्टाचार गर्नको लागि तपाईँले जुन घुस दिँदै हुनुहुन्छ त्यो बेलामा कसैले घुस माग्दैछ भने चाहिँ क्वेसन गर्नु सिक्नुहोस्, के को लागि हो, किन हो, र सम्बन्धित निकायमा त्यहाँ सूचना आयोगहरू बनाइदिएको छ, त्यो आयोगमा प्रहरी प्रशासनमा गएर खबर गरेर आफ्नो अधिकारको चाहिँ सही सदुपयोग गर्नुहोस्।
अब त्यो गल्ती भएको कुरालाई अब चाहिँ गल्ती के भयो भनेदेखि सम्झौता भयो, चुनाव गर्ने, अब के अरे संसद खारेज गर्ने, नयाँ मन्त्रीमण्डल गर्ने भन्ने कुरामा मात्रै सम्झौता भयो, त्योभन्दा अरू कुरामा त सम्झौता भएको छैन।
हजुर, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्दै हुनुहुन्छ, नत्र हामी चुनाव जाँदैनौँ भन्ने।
त्यो पनि लेखेको छैन, सम्झौतामा लेखेको छैन।
त्यसको सजाय त हुनुपर्छ र त्यसको अब हामी जनताले भोटबाट गर्नु पर्यो। झापामा हामी पुगेको हो, झापाको उहाँको क्षेत्र नम्बर 5 कै घरमा गएर जसले ओलीकै लागि भनेर काम गर्नुभएको थियो उहाँकै घरमा गएर आलु छिलाएर प्याज काटेर हामीले खाएर आयौँ। अनि भन्नुहुन्छ हामीले कुनै जमानामा सपोर्ट गरेको, अब हामी गर्दैनौँ।
म आज गृहमन्त्री बन्दै म केही पनि बोल्दिनँ।
एकैछिन, एउटा सानो यहाँ भिड नगरौँ, अलिक पछाडि सबैजना मिलेर लिउँ न यार, यसरी नगरौँ न प्लिज।
ल मिलौँ मिलौँ ल।
ल
प्रहरी प्रमुखजी, अबको सम्झौताले कस्तो असर गर्छ? अब
दर्शक हेर्न सक्नुहुन्छ सबै मन्त्रीहरू, गृहमन्त्री भर्खरै निस्किँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले यहाँ जेनजीहरूसँग गृहमन्त्री डराइरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। हामी अहिले प्रधानमन्त्री कार्यालयमा छौँ, हेर्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष देखाइरहेका छौँ, हेर्नुहोस्।
जेनजी प्रतिनिधिहरू बैठकबाट भर्खरै बाहिर निस्किनु भएको छ। सरकार र
हजुर नमस्कार।
हजुर नमस्ते,
हजुर, अब तपाईँले आफ्नो परिचयसहित र आज के के भयो वार्तामा, सम्झौता के के भयो थोरै बताइदिनु।
मेरो नाम चाहिँ सरिश्मा थापा हो, the red च्याप्टरको सहसंयोजक। अनि हाम्रो चाहिँ आज आन्दोलनलाई संस्थागत गर्ने अनि भोलिको दिनमा यही सेम भएको घटनाहरू हुन नदिनको लागि र सरकारप्रति भएको दमनको लागि गर्नको लागि छुट्टै निकायहरू अगाडि बढाउनुपर्छ। अनि हाम्रो आन्दोलनको क्रममा मानिसहरूलाई यतिकै फोटोज भिडियोजको भरमा उहाँहरूलाई समातिराख्नु भएको छ। अनि त्यसमा चाहिँ हामीले अब कसरी चाहिँ भोलिको दिनमा युवा जनशक्तिलाई अगाडि बढाउनको लागि अनि हामीले पार्टिसिपेट अनि हाम्रो समानुपातिक सिट्सको थ्रुबाट जानुपर्ने कुराहरू अनि कुनै पनि पार्टीहरू अबको चुनावमा आउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो सम्पत्ति विवरण चाहिँ दिएर पार्टीले पनि सम्पत्ति शुद्धिकरण गराएर आफ्नो फन्डिङ्सहरूदेखि लगायत आफ्नो म्यानिफेस्टोहरूमा काम गरेर र हामीले बनाएर हामीले सरकारसँग गरेको सम्झौता चाहिँ प्रधानमन्त्री कार्यालयबाट हस्ताक्षर चाहिँ भएको छ। तर अब यो हस्ताक्षर भएको कारण हिजोको माओवादीको कालको जस्तै पत्र मात्रै भएर बस्छ अनि सरकारले कार्यान्वयन गराउँछ कि गराउँदैन भन्ने कुरामा चाहिँ हामीलाई डर छ। त्यसको कारणले हामीलाई राष्ट्रपतिको पनि सिग्नेचर चाहिन्छ भन्ने चाहिँ हामीले डिमान्ड गरेको छौँ। अनि अब राष्ट्रपतिको सिग्नेचर पश्चात चाहिँ हामी आधिकारिक हिसाबले यसमा अगाडि बढ्नेछौँ र यो चाहिँ अब चुनावभन्दा अगाडि आउनुपर्ने सुधारहरू नै हो। अनि अब यो सुधारहरू पश्चात आएको चुनावमा चाहिँ हामी सबैले मिलेर सहमति गरेर अगाडि बढ्नुपर्छ। अब हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ एकदम राम्रो पोजिटिभ फिडब्याक छ। अनि हामीले प्रश्नहरू पनि सोधेको थियौँ प्रधानमन्त्रीज्यूलाई, यो अब भएन भने या कार्यान्वयनमा ल्याउनको लागि चाहिँ कसले चाहिँ अकाउन्टेबिलिटी लिने भन्दाखेरि चाहिँ उहाँले पनि भन्नुभएको र हाम्रो पनि कुरामा के छ भने हामी सबै सम्पूर्ण नेपाली जनताको लागि मागिएको माग छ। यो देशको लागि शहीद हुनुभएको मान्छेहरूले र यो देशको लागि घाइते हुनुभएकोहरू र जेनजीको जति पनि अगुवाईहरू हुनुहुन्छ उहाँहरूले मागेको कुराहरू छ। यसमा हजुरहरू पनि सबैले साथ दिनुहोस्, के के मागेको रहेछन् भन्ने कुरा हेरिदिनुहोस् अनि हेरिसकेपछि आफ्नो सुझाव फिडब्याक्सहरू दिनुहोस् र अझै पनि हामी स्ट्रगल गर्दैछौँ, गर्नेछौँ र अब चाहिँ सुशासन ल्याएरै छाड्नेछौँ।
होइन, तपाईँहरूको यो आन्दोलन खासमा के को लागि भएको थियो अनि अहिले के हुँदैछ?
हाम्रो जेको लागि यो आन्दोलन भएको थियो त्यही नै भइरहेको छ। हाम्रो चाहिँ जस्तै जुन नातागत प्रविधि थियो अनि जुन सुशासन थिएन, जुन भ्रष्टाचार थियो, अनि तपाईँको त्यसको लागि त हामी खबरदारी नै गर्न गएको भनेपछि हामीले अहिलेको चुनावलाई पनि एउटा निष्पक्ष रूपमा गर्न पाउने अनि शान्ति सुरक्षा कायम गर्न पाउने, सुशासन गर्न पाउने, भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुने, छुट्टै हाम्रो जुन राज्यको डिफ्रेन्ट डिफ्रेन्ट निकायहरू छ त्यो निकायहरूले डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले स्वतन्त्र हिसाबले काम गर्नलाई तपाईँको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाहरूलाई पनि आफ्नो एउटा पावरको साथमा काम गर्न दिने र राजनीतिक प्रभाव मुक्त बनाउने, सेक्टरहरूलाई मुक्त बनाउने भन्ने कुराकै लागि त थियो नि। जुन हिजोको दिनमा अब पालो नपाउने भनौँ न, एउटा पदमा कोही मान्छेहरू चाहिँ 10 चोटि 15 चोटि मन्त्री भएर बस्ने, तर उहाँहरू चाहिँ अरूलाई नयाँ युवा पुस्तालाई र सक्षम पुस्तालाई सत्तामा ल्याउनै नखोज्ने प्रविधिले गर्दाखेरि आफ्नो सत्ता हस्तान्तरण गर्नको लागि र आफूले जानेको ज्ञान सिपहरूलाई चाहिँ उहाँहरूले युवा पुस्तामा दिनको लागि चाहिँ एउटा जुन प्रयत्न नगरेर मै खाम मै लाम भन्ने जुन प्रविधि थियो त्यो प्रविधि विरुद्ध विकास जुन अर्जन बनेको थियो अनि राजनीतिक स्थिरता दिन नसकेको हाम्रो बहुमत ल्याउने अनि सरकार ढालिदिने अनि फेरि 3 महिनाको लागि प्रधानमन्त्री, 8 महिनाको लागि प्रधानमन्त्री भन्दै कहिले यो पार्टी कहिले त्यो पार्टी भन्दै उहाँहरूले जुन चेन्जेसहरू चाहिँ गर्नु भएको थियो त्यही व्यतिथिलाई चाहिँ रोकेर यो व्यतिथिकोले गर्दा जन्मेको विद्रोह थियो भनेपछि यो व्यतिथिमा चाहिँ काम हुनु पर्यो र अर्को दिनको विद्रोह हुन नदिनु पर्यो भन्ने नै हाम्रो जे 23 गतेको माग थियो अहिलेसम्म पनि हाम्रो माग त्यही नै छ। अहिलेसम्म पनि हाम्रो परिवर्तन केही पनि भएको छैन।
अहिले के लाग्छ, भ्रष्टाचार सकियो जस्तो लाग्छ?
होइन, भ्रष्टाचार भन्ने कुरा त सकियो भन्ने चाहिँ निर्मूल गर्नको लागि कम गर्दै लाने कुरा हो। यो चाहिँ हाम्रो सिस्टममा जसरी ब्युरोक्रेसीबाट भएको भ्रष्टाचार छ त्यहाँबाट बिस्तारै एक एक गर्दै हाँगाबिङ्गा निकाल्दै आफ्नो हक र अधिकार फर्स्टमा भ्रष्टाचारीलाई भ्रष्टाचार गर्नको लागि तपाईँले जुन घुस दिँदै हुनुहुन्छ त्यो बेलामा कसैले घुस माग्दैछ भने चाहिँ क्वेसन गर्नु सिक्नुहोस्, के को लागि हो, किन हो, र सम्बन्धित निकायमा त्यहाँ सूचना आयोगहरू बनाइदिएको छ त्यो आयोगमा प्रहरी प्रशासनमा गएर खबर गरेर आफ्नो अधिकारको चाहिँ सही सदुपयोग गर्नुहोस् नै भन्न चाहन्छु।
होइन, अब आज ठ्याक्कै मङ्सिर 24 गते 3 महिना भयो ठ्याक्कै होइन जेनजी आन्दोलन भएको, उपलब्धि के के भयो?
होइन, अहिलेसम्मको उपलब्धि भनेको त हामीले नयाँ पुस्तालाई अगाडि लिएर आउन सक्नु या यो पुरानो पुस्ताहरूले आफ्नो पद छोडेर राजीनामा दिएर जानु अनि हाम्रो जति पनि यो सरकारी गतिविधिहरू भइरहेको त्यसमा सजग बन्नु, हामी जस्तो युवाले राजनीति बारेमा बुझ्न खोज्नु या आफ्नो देशमा विकास कसरी गर्ने भन्ने कुरामा अगाडि बढ्नु, आफ्नो म्यानिफेस्टो आफ्नो माइन्डेडहरू रेडी गर्नु, यो सबै र हामीलाई जति पनि नेपाली जनतालाई अब चाहिँ के गर्नुपर्छ भनेर दिएको नै हाम्रो यो आन्दोलनले दिएको उपलब्धि हो। अब यो आन्दोलनले दिएको उपलब्धि चाहिँ यो चुनावभन्दा अगाडि हुनुपर्ने कामहरू सुशासन र भ्रष्टाचारको लागि यो सबै यही आन्दोलनको उपलब्धि हो र अझै धेरै उपलब्धिहरू देखिन बाँकी नै छ। यसमा चाहिँ अझै धेरै देखिनुहुनेछ हजुर।
हत्याराहरू कहिले पक्राउ पर्छन्?
अब हाम्रो छानबिन समिति गठन भएको पनि 3 महिना भएपछि उहाँहरूको पनि निस्किन्छ र यो कसको चाहिँ प्रशासनिक हिसाबले दोषी थियो दोषीलाई कारवाही र यो हत्यामा संलग्न हुनेहरूलाई चाहिँ चेन अफ कमान्डदेखि नै स्टार्टिङदेखि इन्डसम्म कसले हो, कहाँ मिस्टेक भयो अनि प्रहरी प्रशासनले पनि हातमा बन्दुक भएकै भरमा उहाँहरूले जसरी अमानवीय रूपले होइन हजुरलाई चलाउनको लागि कहाँ चलाउने, घुँडाभन्दा मुनि चलाउने भनेर चलाउन नआउने प्रविधि, हातमा बन्दुक छ भन्दैमा निधारमै हानिदिन्छु भन्ने प्रविधि होइन। अब तपाईँहरू स्पेसल फोर्स भन्दै हुनुहुन्छ, कस्तो किसिमको तालिम थियो स्पेसल फोर्सको, स्कुलको युनिफर्मको बच्चा र यो आन्दोलन भड्काउ गर्न आउने मान्छेहरूको बिचमा चाहिँ तपाईँको छुट्टा गर्न नसकेर स्कुलको ड्रेसको युनिफर्मको बच्चाहरू मरिनु र अराजक व्यक्तिहरू चाहिँ छुट्नु, त्यो छुटाउन नसक्नु र आफ्नो हात हतियारहरू आफूले समर्पित हिसाबले राख्न नसकेर कुनै पुस्तालाई मात्रै दोष लगाउनु चाहिँ प्रशासनिक रूपमा पनि भएको कमजोरीहरू छन्। ती कमजोरीहरू र अब ती कमजोरीहरूलाई सुधार गर्नको लागि छुट्टै निकाय अनि प्लस अहिले हाम्रो जुन गौरीबहादुर कार्कीज्यूमा नेतृत्वमा भएको छानबिन समितिले चाहिँ छिटै नै अब यो हत्यारा सरकारको बयान लिएर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ हामीलाई आश्वस्त दिनुभएको छ। अब सरकारमा विश्वास छ, हेर्दै जाऊँ कहिलेसम्म हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जो जसले जे जे भन्छन् अब त्यही त्यही गर्ने हो। अब जे भनेको हो त्यो गर्ने हो, अब जे गर्न मन लाग्छ त्यही गर्ने हो। अब कसैले केही गर्दाखेरि मैले यसो गर उसो गर, यसो गरेको भए हुन्थ्यो भन्ने कुराहरू खास मैले चाहिँ कसैलाई त्यस्ता किसिमका सुझावहरू चाहिँ म दिन्न।
तर जेनजीहरू चाहिँ के भनिराखेका छन् भने अहिलेको सरकार चाहिँ चुनाव गराउनलाई मात्रै होइन नि, हाम्रा माग पनि त पुरा गर्नु पर्यो भन्नुभएको छ उहाँहरूले।
त्यस्तो हो भने अहिलेको सरकार चुनाव गराउनलाई मात्रै होइन, अरू मागहरू पनि पुरा गर्नुपर्छ भनेर त्यही कुरामा चाहिँ अडिग हुने हो भनेदेखि त्यो सम्झौता हुने दिन के हो, दोस्रो दिन यो आन्दोलनको 24 गतेको जुन पछिको जुन दिनमा जुन सम्झौताहरू भयो, जुन स्थितिहरू आयो, त्यो सम्झौता हुने बेलामा चाहिँ जेनजीहरूले चाहिँ एकदमै अडिग भएर त्यो सम्झौता स्वीकारै गर्नु हुने थिएन।
अब उति बेला स्वीकार गर्यो। अब के हुन्छ भने एउटा कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। अब गल्ती त भइसक्यो, अब त्यो गल्ती भएको कुरालाई अब चाहिँ गल्ती के भयो भनेदेखि सम्झौता भयो, चुनाव गर्ने, अब के अरे संसद खारेज गर्ने, नयाँ मन्त्रीमण्डल गर्ने भन्ने कुरामा मात्रै सम्झौता भयो, त्योभन्दा अरू कुरामा त सम्झौता भएको छैन।
हजुर, भनेपछि 24 गते चाहिँ त्यो दुईटा कुरामा मात्रै सम्झौता भयो।
अब त्यही देखिन्छ त अहिले।
भनेपछि उहाँहरूले
ल नयाँ नयाँ चाहिँ राष्ट्रपति प्रणाली ल्याउने भनेर त्यहाँ सम्झौता भएको छैन त, त्यहाँ त्यो सम्झौतामा लेखेको छैन,
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्दै हुनुहुन्छ, नत्र हामी चुनाव जाँदैनौँ भन्ने।
त्यो पनि लेखेको छैन, सम्झौतामा लेखेको छैन।
भनेपछि 24 गते जे सम्झौता भयो त्यही अनुसार हजुर काम गर्नुहुन्छ।
अहिले त त्यही त गर्नु पर्यो, त्यहाँभन्दा अरू गर्न कसरी सक्छ?
जेनजीको रगतमा बनेको सरकार जेनजीकै माग पुरा गर्न हिचकिचाउँछ, पछाडि हट्छ भन्छन्
हिचकिचाएको होइन, जेनजीको माग पुरा गर्ने हिचकिचाएको होइन। त्यति बेला जे भयो त्यही अनुसार काम गरेको हो। र मैले बारम्बार भनिरहेको छु कि यहाँ त्यहाँ त्यो बेलामा चाहिँ गल्ती भयो। गल्ती के भयो भन्दाखेरि अब कसको गल्ती भयो थाहा छैन, सम्झौता गर्ने र सम्झौता गराउनेहरूको बिचमा चाहिँ गल्ती भयो र त्यो गल्तीले गर्दाखेरि अहिलेको सरकार चाहिँ अब ले चाहिँ जेनजीहरूको त्यो अरू मागहरू सानो अरू सानो सानो मागहरू पुरा गर्छ।
जेनजीहरूले गल्ती गरे।
अरू मागहरू जस्तो कि चाहिँ संविधान खारेज गर्ने माग, त्यति बेलै संविधान खारेज नगरेसम्म चाहिँ हामी अगाडि बढ्दैनौँ भनेर भनेको भए हुन्थ्यो नि त। सम्झौतामा हुनुपर्थ्यो। सम्झौतामा त्यो नभएको हुनाले अहिले संविधान खारेज गर्ने माग अहिले हामीले कसरी गर्न सक्छ? अनि अर्को कुरा प्रत्यक्ष राष्ट्रपति प्रणाली ल्याउने भन्ने कुरा अहिले कसरी गर्न सक्छ? अब सरकारले ल मानौ त्यो त्यसरी चाहिँ ल निर्णय गर्ला अरे, भोलि चाहिँ अर्कोले गएर सर्वोच्च अदालतमा मुद्दा दिन्छ, सर्वोच्च अदालतमा मुद्दा दिन्छ अनि सर्वोच्च अदालतले खारेज गरिदिन्छ। अनि अहिले त्यति बेला सम्झौता भएर संसद विघटन गरेर सबैले मानेको कुरा त यो संसद विघटन गरेको कुरो चाहिँ असंवैधानिक भयो, अवैधानिक भयो भनेर यो चाहिँ खारेज गर्नुपर्छ, संसद चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर त्यो कुरालाई त अहिले चाहिँ रिटहरू हालिरहेका छन् भने त्यो संविधान खारेज गर्यो भने, अन्तरिम संविधान ल्यायो भने अब के हुन्छ त? किन चाहिँ त्यति बेला चाहिँ त्यो सम्झौतामा हस्ताक्षर भयो? अनि जेनजीहरूको माग, जेनजीहरू भाइ बहिनीहरूले भनेको कुरा चाहिँ के हो भने त्यति बेला अब उनीहरूले भन्छन् हामीलाई थाहा भएन, हामीलाई झुक्क्यायो भन्छन्। अब झुक्कियो त जिन्दगीमा कतिपल्ट झुक्किन्छ, कतिपल्ट झुक्किन्छ।
हजुर, अब
अनि झुक्किएर के हुन्छ चाहिँ त्यसबाट शिक्षा लिनुपर्छ, अगाडि बढ्नुपर्छ। अरू कुरा चाहिँ म जान्दिनँ, किनभने अहिले चाहिँ जेनजी भाइ बहिनीहरूले यो अब चाहिँ उहाँहरूलाई म के भन्छु भने अब जिन्दगीमा केही न केही एउटा पाठ त सिकियो, एउटा अनुभव पनि भयो। काम गर्दै जाँदाखेरि गल्ती पनि हुन्छ, गल्ती किन गर्यो भनेर मैले औँलाएको होइन, गल्ती हुन्छ, हरेकले जिन्दगीमा गल्ती गर्छन् र गल्तीबाट सिक्दै जाने हो। र देशको साँच्चीकै देशको चाहिँ देशलाई एउटा राम्रो देश बनाउने, एउटा सम्पन्न देश, शक्तिशाली देश बनाउने हो भने यस्तो सानोतिनो झगडाहरूमा अल्झेर बस्ने होइन, अगाडि होमिने हो। नहोमिएसम्म चाहिँ केही हुँदैन,
भनेपछि उहाँहरू पनि चुनावमा होमिनुपर्छ भन्नुभएको।
सबै होमिनुपर्छ। अहिलेको स्थितिमा होमिनुपर्छ। होमिएर चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ जिताएर पुराना नेताहरूलाई चाहिँ फाल्नुपर्छ। अब फाल्न सकियो भने अब माग पुरा हुन्छ, फाल्न सकिएन भने माग पुरा हुँदैन।
तपाईँ देख्नुहुन्छ पुराना नेताहरू, पुराना दलहरू चाहिँ
त्यति अब भयो तिम्रो।
का कुराहरू छन् होइन, एन्टी करप्सनका कुराहरू छन् र सिस्टममा भएको देशमा आउँछ विश्वमा, त्यहाँबाट नेपालमा आउँदाखेरि कस्तो खालको महसुस हुन्छ नेपालको सिस्टम हेर्दा?
अब म नेपाली नै थिएँ, नेपाली नै भएर पढेँ, नेपाली नै भएर आएँ होइन। आफ्नो लोवर मिडल इन्कम कन्ट्रीको एउटा एउटा यस्तो समस्या छ भने थाहा छ। अब मैले लन्डनमा कम्पेयर गरेँ भने त म आफै मूर्ख हो, तर सिक्न पर्ने कुरा चाहिँ मैले त्यहाँ अब एनएच नेपालमा सुहाउँदो रहेछ भनेर ल्याउन सकिन्छ भने केही जानेको चाहिँ मैले छु, मेरो धेरै साथीहरू हुनुहुन्छ।
जस्तो जेनजी मुभमेन्ट के थियो भने जसले वर्षौँदेखि हाम्रोलाई रुल गर्नुभयो, शासनमा बस्नुभयो, यो चाहिँ ठिक भएन, गुड गभर्नेन्स अनि एन्टी करप्सनको इस्युजहरू त्यस बेला 23 गते उठाउनु भएको थियो।
हजुर हो
तर जो जो पटक पटक शासनमा बसे, वर्षौँसम्म हामीलाई रुल गरे, जसको वितृष्णा स्वरूप 23 गतेको आन्दोलन पनि भयो जेनजी युवा समूहहरूको, तर तिनै व्यक्तिलाई आज खबरदार अनुसन्धान गर्ला, उनीहरूलाई चाहिँ अनुसन्धान गर्नु हुँदैन, देशमा रक्तपात हुन्छ, भड्किन्छ, देश अशान्त हुन्छ, तिनै व्यक्तिहरू फेरि पनि राजनीतिमा आइरहेको अवस्थाहरू छ, उहाँहरू चाहिँ आउनै पर्छ, उहाँ नै यो देशको, उहाँहरू नै मान्छे ठिक हो भन्ने खालको पनि एउटा त्यो परिस्थितिहरू आइरहेछ।
आइरहेछ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
यस्तो अब डेमोक्रेसी तरिकाले हेर्नु भने त तपाईँ आउनु म आउनु भन्न मिल्दैन, तर भावमा समस्यामा सबैलाई थाहा छ होइन। यसलाई चाहिँ अब हामीले परिवर्तन गराउनु हुन्छ चुनावबाटै हो। चुनावबाट हामी केही सानो मासभन्दा पनि गाउँ गाउँ घरमा गएर चाहिँ यो चेतना जगाउनु पर्छ होइन। त्यतिसम्म गल्ती गर्न सके त्यतिसम्म त्यो बच्चाहरू मरिरहेको देख्दा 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 पनि उहाँ फेरि आउनु भनेको त त्यसपछि देश कस्तो हुन्छ डरलाग्दो नै छ। तर फेरि अधिकारले आउन पाउनु भएको छ नि त। अनि त्यसलाई चाहिँ अब हामीले मिलेर आजको पनि एउटा इनिसिएटिभ हो, हामी फोर्स छौँ है। अब हामी उहाँको विरुद्धमा अथवा राम्रो मान्छेलाई चयन गरौँ, अब उहाँको विरुद्ध नभनौँ, सक्षम मान्छे, अबको नेता कस्तो राम्रो मान्छेमा जान्छ, अब त्यो अभियान चाहिँ अगाडि जान्छ है। हजुरले कुनै समयमा राम्रो काम पनि गर्नुभएको थियो, तर जुन त्यो भदौ 23 गतेको जुन हो त्यो भनेको त त्यो जस्तो चित्त दुख्दो होइन, त्यो जस्तो खसेको आँसु बगेको रगत, त्यो त एउटा मानवले नै गर्न नहुने गल्ती गर्नुभयो नि त, त्यसको सजाय त हुनुपर्छ। र त्यसको अब हामी जनताले भोटबाट गर्नु पर्यो। झापामा हामी पुगेको हो, झापाको उहाँको क्षेत्र नम्बर 5 कै घरमा गएर जसले ओलीकै लागि भनेर काम गर्नुभएको थियो उहाँकै घरमा गएर आलु छिलाएर प्याज काटेर हामीले खाएर आयौँ। अनि भन्नुहुन्छ हामीले कुनै जमानामा सपोर्ट गरेको अब हामी गर्दैनौँ, नानी बाबुहरू तपाईँहरू आउनु। हामी ठाउँ ठाउँमा गाउँ गाउँमा गएर सोधिरहेछौँ होइन। हामी अब हामीले एउटा अभियान गरिरहेको थियौँ, हाम्रो एउटा राम्रो ग्रुप थियो, हामी पूर्वदेखि पश्चिमसम्म सबै जग्गामा पुगिरहेको छौँ। सबैलाई चाहिँ आशा छ कि अब चाहिँ राम्रो मान्छे, यो पार्टीभन्दा पनि हाम्रो मान्छे, हाम्रो भन्दा पनि देशलाई बुझ्ने मान्छे, एउटा स्वाभिमान बोकेको मान्छे, एउटा सुन्ने पार्टीको र पैसा दिनेको एउटा गुटको सुन्ने होइन, जनताको सुन्ने, जनताको समस्या बुझ्ने मान्छे चाहिन्छ भनेर चाहिँ चेतना राम्रोसँग जागेको छ। हामी त्यति विधि निराशा पनि हुन पर्दैन। तर अब भनेको समयबित भएर आज जुन भयो, सबैजना अब साइन गर्दै हुनुहुन्थ्यो, बिचमा सबैको अब भडास पनि छ होइन, नभएको होइन, निस्कियो, तर त्यसलाई एउटा राम्रो तरिकाले स्ट्रक्चर तरिकाले निकाल्न सकिन्थ्यो। अनि एउटा मेसेज पनि हामीले मिलेर गऱ्यो है भन्ने पनि जान्थ्यो होला, टु सम एक्सटेन्ट जान त जान्छ। तर यसलाई घुमाइ फिराइ चाहिँ अब म यो मान्छे त्यो मान्छे त्यो मान्छे भन्दिनँ, अब सिस्टम परिवर्तन गर्नको लागि चाहिँ हामी सबैजना उठेर आउनुपर्छ र त्यो सम्भव छ जस्तो लाग्छ।
संसद पुनर्स्थापनाको कुरो आइरहेछ, त्यो भने त यो सरकार ढल्छ र तपाईँहरूको यो सम्झौता पनि फेरि अन्यलतामा पनि जान सक्ला कार्यान्वयनको पाटो, किनभने हाम्रो मुलुकमा धेरै खालका सम्झौता भए इम्प्लिमेन्टको पाटो हेऱ्यो भनेदेखि चाहिँ साह्रै विक छ नि त होइन?
अब जुन गोरु आए पनि गाने छिरेको भने जस्तो हामी पनि ढुक्क अब हुँदैन भनेर त भएन होइन, हुन दिनुपर्छ। पहिला पनि भएन भन्दैमा भन्दा नि अब त्यहाँको बुँदा बुँदामा पनि कुन चाहिँ चाहिँ गर्न सकिन्छ भन्ने हो। अब संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ अहिले मलाई झापा केही एड गर्न मन लागेन होइन। त्यसमा आइगर्दा पनि कसको के रुलमा आउनुहुन्छ, त्यसमा अब जेनजीहरूको पनि हुनुहुन्छ होला, सबै पार्टीहरूको हुनुहुन्छ होला, एउटा अग्रिमेन्ट हुन्छ होला, संविधान संशोधन हुन्छ होला, बुँदा 1 2 3 4 भनेर छ होला, त्यो माग पनि पुरा हुनु पर्यो होइन। तपाईँ एउटा पार्टीबाट आउनुभयो भन्दैमा तपाईँलाई आउन पाउनुहुन्न भन्ने छैन, तर त्यो भयो भने पनि एउटा संविधान संशोधन भएर चुनावमै जाने होला। तर हामी चाहिँ चुनावमा अब हामी चुनावको लागि प्रिपेयर गर्नुपर्छ, चुनावमा जानुपर्छ भन्छौँ होइन। किनभने फेरि फर्केर उहाँहरू आइराख्दा चाहिँ हामीले कतिसम्म गर्न सक्छौँ, उहाँ त राजनीति गरेरै जीवनयापन गर्नुभएकोहरू हुनुहुन्छ। अब हामी भनेको अब आफ्नो प्रोफेसन गर्ने, अब चाहिँ हामी आउनुपर्छ भन्ने कुरामा चाहिँ अलिक डरलाग्दो अवस्था छ। तर पनि हामीसँग त्यही जोस जाँगर बाँकी छ। अगाडि सडकबाट पनि निस्किनु भयो, अब हामी पेपरबाट पनि निस्किँदैछौँ। अब यसरी चाहिँ अब उहाँले पनि एड गर्दै हुनुहुन्छ, ल भन्नुहुन्छ, ठिक छ ठिक छ, उहाँलाई एड गर्नु गर्दा हुन्छ।
ठ्याक्कै तपाईँको म ठ्याक्कै म जुन तपाईँ
जेन्जीको मागहरू यो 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 हो, अब करप्सन गर्दैन भनेर भएन नि त, कसरी गर्नुहुन्न भन्ने पऱ्यो होइन। जेन्जीको मागहरू कसरी पुरा गर्नुहुन्छ भनेर सबैमा स्पष्ट तरिकाले चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, एमाले होस्, रासपा होस्, गतिशील होस्, उज्यालो होस्, यो जेनजीको मागहरूलाई चाहिँ स्पष्ट रूपमा लिएर आएर आउनुपर्छ र ओनरसिप लिनुपर्छ आन्दोलनलाई, यो रिकगनाइज गर्नुपर्छ। अनि जेनजीको मागलाई चाहिँ जे गर्दा पनि जहिले पनि कन्सिडर भएर गर्नुपर्छ, तब बल्ल चाहिँ बन्छ जस्तो लाग्छ। तर आज जे भयो नि यो राम्रो भयो भन्छु, यो सुरुवात भयो भन्छु होइन। सबैजनाको निराशा भए पनि यो आशा चाहिँ पलायो। तर अब योलाई आजको अब बिचमा भएको झगडा लिएर अब अरू पार्टीहरूले चाहिँ यसलाई चाहिँ अब आफूले प्लेग्राउन्ड लिएर उनीहरू यति पनि मिलेन भन्नेलाई चाहिँ खबरदारी छ होइन। यो फ्रिडम अफ स्पिच हो, सबैले बोल्न पाउनुहुन्छ, सबैले मनको कुरा राख्नुभयो भन्दामा हामी बाँडिएको होइन, हामी विभाजित भएको होइन, हामी सँगै नै छौँ, आइरहेछौँ र हाम्रो एउटा आशाको बिउ पलाइरहेको छ। र तपाईँहरूले पनि यदि यसलाई हामीले मान्दैनौँ, यो आन्दोलनलाई रिकगनाइज गर्दैनौँ, यो सहमति हामी थिएनौँ भन्न पाउनु भएन, खबरदारी छ। यो तपाईँले पनि आफूले ओनरसिपमा लिनुपर्ने कुरा हो चाहिँ जस्तो लाग्छ त मलाई एड गर्नु मलाई। Thank you.
यहाँ लाइट यता यता फर्किदिनु सुदन भाइ, अलिकति यता फर्किदिनु थोरै यता।
पहिला मिलौँ त। म एकदम छोटो है, म
हुन्छ हुन्छ, छोटै हो।
यसो छोटो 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 ल पेपर बाल न, एकजना यो सामान देऊ न।
गइहाल्नु।
बालिसक्यो त, लाइट भइसक्यो।
होइन पुग्दैन लाइट।
ए इनफ भइसक्यो त।
बाल न बाल न। ल के केन्द्रित छौँ र हामीसँग हुनुहुन्छ जेनजी प्रतिनिधि, जेनजी अगुवा सुदन गुरुङज्यू। आज के कस्ता सम्झौताहरू भएको छ सरकारसँग?
अब आज हाम्रो विषयगत हिसाबमा तपाईँको जति पनि अब 3 महिनादेखि हाम्रो सम्झौतामा हाम्रो टिमहरूले काम गर्नु भइरहेको थियो, त्यो सबै सम्झौताहरू हाम्रो पुरा भएको छ। आज तपाईँको के सिग्नेचर पनि गर्नुभयो। त्यसमा चाहिँ हाम्रो ढोल विक्रम थापाले हाम्रो जेनजीको प्रतिनिधित्व गरेर गर्नुभयो र सरकार पक्षबाट चाहिँ प्रधानमन्त्रीले गर्नुभयो।
अगाडि हेर्दै हुन्थ्यो।
र बाँकी कुराहरू चाहिँ अब हाम्रो टिम जसले हुन्छ होइन, डिटेलमा बुझाउने कुरा चाहिँ उहाँहरूले बुझाउनुहुन्छ।
जसरी जेनजी पुस्तामा के देखियो भने सबैले भनिरहेका छन् तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउन सकेनन् अहिलेको सरकारले, यसका लागि के छलफल भयो, के निर्णयहरू?
यसको लागि होइन, अहिले चाहिँ हजुरको आज म्यान्डेटको विषय मात्रै थियो होइन, यो सिग्नेचर गर्ने विषयमा, आन्दोलनलाई संस्थागत गर्ने विषयमा आज हाम्रो त्यही एउटा मिसन 3 महिनादेखि हाम्रो जति बहिनीहरू भाइहरू खटिराख्नु भएको थियो, लिगल टिमहरू खटिराख्नु भएको थियो, त्यो चाहिँ त्यसको लागि मात्र आज मिटिङ थियो।
अडियो मेरो पनि छैन।
त्यो बाहेक चाहिँ अरू केही कुरो पनि थिएन।
म यो धरपकड के हुन्छ सुदनजी?
सिग्नेचर
जसरी अब हजारौँ युवाहरू चाहिँ 4000 भन्दा बढी धरपकड भयो भन्ने कुराहरू आएको छ।
हो, यसकै लागि खासमा हामीले चाहिँ तपाईँको यो म्यान्डेटलाई सिग्नेचर गर्नुपर्ने जरुरत थियो। त्यही भएर चाहिँ हामीले यसमा चाहिँ अब तपाईँको देख्नुहुन्छ हजुरहरूले एउटा बच्चालाई त्यो नचाहिने मुद्दा बनाएर 7 करोडको तपाईँको बिगो दाबी गरेर छिराएको छ होइन।
बिगो दाबी गरेको छ।
यसको त तपाईँको त हामीले हिसाब किताब त हामीले लिन्छौँ, सरकारमा त तपाईँको हामी छौँ, जे जसको भए पनि तपाईँको होइन, जो जसले यसमा खटाइ गर्नु भएको छ र इनोसेन्ट बच्चाहरूलाई फसाउनु भएको छ उहाँहरूलाई चाहिँ होसियार भन्न चाहन्छौँ। र यो म्यान्डेटले चाहिँ त्यसलाई चाहिँ एउटा यहाँ हाम्रो छानबिन के भन्छ आयोगको अन्डरमा एउटा डिपार्टमेन्ट हुन्छ जसले चाहिँ यसको विषयमा छानबिन गरेर उहाँहरूलाई निकाल्ने कामहरू गर्छ।
23 गते गोली चलाउनेहरूलाई अहिलेसम्म एकजनालाई पनि छानबिनको दायरामा ल्याइएन, ल्याउन सकिएन। तर 24 गते जुन आगजनी गरियो अथवा तोडफोड भयो त्यो त जनताको एक प्रकारको आक्रोश थियो नि। त्यो 23 गते जुन गोली नचलेको भए 24 गतेको त्यो घटनाहरू हुने थिएन।
हुँदैन।
तर अहिले प्रहरीले 23 गतेलाई छोडेर 24 गतेलाई मात्रै केन्द्रित गरिरहेको छ। र जेनजीमा पनि के देखिएको छ भने विभिन्न समूहहरू निर्माण हुन्छ, 10 जना आयो, 20 जना आयो, एउटा समूह भयो, मन्त्रीज्यूहरू पनि वाक्क दिक्क भएका छन्। यसमा तपाईँको भूमिका के हुन्छ? जेनजीहरूलाई युनाइट गर्ने भूमिका तपाईँको के हुन्छ?
अब यसमा हजुरको के छ भन्दाखेरि चाहिँ युनाइट गर्ने हिसाबमा हामी अहिलेदेखि मात्र लागेको होइन, हजुरलाई थाहा भएको अनुसारमा डे वानदेखि हामी त्यो यसमै लागिरहेको हो।
अगाडिपट्टि हेरेर बोलिदिनु न अलिकति। मोबाइल आयो
अब मिडियामा तपाईँको त्यसपछि अब मैले भनिहालेँ हजुरहरूलाई पनि, अब यो धेरैवटा पार्टीगत तपाईँको जेनजीहरू पनि निस्क्यो होइन।
मोबाइल किन कालो कालो
अब उनीहरूको आफ्नो छोराछोरी त तपाईँको जेनजी हुँदो रहेछ, अब त्यो जेनजीको अर्को लेयर त्यसको होइन। सो त्यो हिसाबमा चाहिँ तपाईँको अहिले अब हामीले युनिफिकेसनको लागि सबै जेनजीहरूलाई एकै ठाउँमा ल्याउनलाई अझै पनि हाम्रो प्रयास जारी छ होइन। र अझै यो यसलाई चाहिँ अब हामीले अझै दृढता होइन, अझै तपाईँको प्र्याक्टिकल वेमा उहाँहरूलाई कसरी सङ्गठन गर्न सकिन्छ भनेर अहिले वेबसाइट बनाएको छौँ।
बोल्नु पर्यो।
त्यो वेबसाइटको चाहिँ लन्चिङमा पछि चाहिँ मेरो विचारमा सबैजना जेनजीहरू सङ्गठन हुन्छ जस्तो लाग्छ मलाई।
आउने दिनमा सुदन गुरुङज्यूलाई हामीले उम्मेदवारको रूपमा देख्न सक्छौँ कि सक्दैनौँ?
त्यो
सम्भावना कतिको छ?
समयले बताउँछ, अहिले अब मैले नभनौँ, समयले बताउँछ।
जस्तो सुदनजी, अहिले कोही जेनजी युवा साथीहरूको केही आक्रोशहरू पनि माथि देखिरहेको छ, किन त्यो भइरहेको छ? अब तपाईँ त सिनियर पनि हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
अब हजुर, अब यस्तो छ क्या तपाईँको, अब एक दुईजना तपाईँको भनेको टुटफुट भइहाल्छ होइन, तपाईँको उहाँहरूको भन्ने पाउने उहाँहरूको अधिकार हो होइन, उहाँले भन्नुहुन्छ र त्यसमा हामीले रोक्ने कुरा पनि आउँदैन होइन। तर म्याक्सिमम् हजुरको त्यहाँ 200-300 जना हजुरले देख्नुभयो होला त्यो जेनजीहरू दुईजना मात्र निस्क्यो भनेको, दुईजना फुटेर मेजोरिटी बहुमतको हाम्रो जेनजी भएर तपाईँको सबैजनाले ताली बजाएको छौँ नि त। त्यही भएर एक दुईजना टुटफुट भनेको हुन्छ, सबै विचार अब यो हातमा हेर्नुहोस्, मिलेको त छैन तपाईँको पाँचैवटा औँला भनेपछि तपाईँ कसरी सबै कुरा एकै ठाउँमा हुन्छ? त्यही भएको हिसाबले एक दुईजना मिलेकै छ, हजुर मिलेकै छ।
ओभरअल यो मिलेकै कुरा हो, आजको मिलेको।
हस् हस्, thank you.